ड्रिङ्क मिन्स पिउनु, ड्राङ्क पियो। त्यसै गरी ड्रङ्क, डिआरयुएनको ड्रङ्क पिएको, ड्रिङ्किङ पिइरहेको र ड्रिङ्क्स पिउँछ। यो एउटा क्रियाको, पिउनु भन्ने क्रिया, अन्त्यमा नु आउने शब्द क्रिया हुन्छ। र यो क्रियाको रूपहरू पाँचवटा हुन्छ है। मेन भर्ब, मुख्य क्रियाको पाँचवटा रूपहरू हुन्छ।
Verb 1, verb 2.
Verb 1, यसलाई भर्ब 1 भन्छ, यसलाई भर्ब 2, यो भर्ब 3, भर्ब 4 र भर्ब 5 भन्छ यसलाई है त, क्रियाको रूपहरू। अब हामीले खासमा हिजो प्र्याक्टिस गरेको अफर्मेटिभ सेन्टेन्सेसलाई हामीले समय अनुसार अफर्मेटिभ सेन्टेन्सेस चार चार प्रकारको हुन्छ है। वर्तमान समयको चारवटा, त्यसै गरी भूतकाल, बितेको पास्टको चारवटा र फ्युचरको चारवटा हुन्छ हामीले।
पास्ट।
र हामीले कुनै काम गर्छु भन्नु पर्यो, जस्तो म दुध पिउँछु भन्दा पहिला म आउँछ, त्यसपछि पिउँछुलाई र त्यसपछि दुध अन्त्यमा जान्छ। इङ्ग्लिसमा भन्दाखेरि के भन्नु पर्यो हामीले? I Drink.
I drink
I drink
milk. A पनि नलगाउने हामीले है त, अ पनि नलगाउने।
I drink milk.
I drink milk भन्ने। अब कुनै काम भइरहेको छ भन्दा मैले भन्दा यो वान नम्बरमा आउँछ, छु भन्दा एम लाग्छ, पिरहेकोलाई ड्रिङ्किङ भन्छ, दुध अन्तिममा जान्छ है। I drink milk भनेको म दुध पिउँछु, पिइरहेको छु भने I am
I am drinking.
drinking milk.
हो Milk भन्ने। यसरी यो वर्तमान काल अर्थात् प्रेजेन्ट टेन्समा चार किसिमको वाक्यहरू बन्छ। म दुध पिउँछु, म दुध पिइरहेको छु, मैले दुध पिइरहेको छु भन्दा मैले भन्दा आई, छुलाई अब छु हुन्छ दुई नम्बरमा एम, थ्री नम्बरमा पिइरहेको आउँछ ड्रिङ्किङ, दुध भन्ने शब्द अन्त्यमा जान्छ मिल्क। मैले दुध पिएको छु, हेर्नुहोस् है, पिइरहेको छु भन्दा I'm भन्ने, पिएको छु भन्दाखेरि के भन्ने? एमले काम गर्छ त गर्दैन।
I have, होइन sir?
I have भन्ने हो। पिएकोलाई भर्ब थ्री लगाउने, ड्रङ्क यहाँ छ नि पिएको भन्ने। अब हामीले मैले दुध I have drunk milk भन्ने है।
I have a drink of milk.
के भन्ने?
Drunk
मैले दुध पिएको छुलाई I have DRUN drunk MILK Milk भन्ने है त।
Drunk milk.
मैले दुध पिएको छु। ल, लक्ष्मी अधिकारी, हजुरले अनम्युट गर्न सक्नुहुन्छ है। मैले दुध पिउँदै आइरहेको छुलाई के भन्ने? ल भन्नुहोस् ल, मैले भन्दा के भन्ने? मैले।
I have.
I, अब छुलाई के भन्ने? एम भन्ने कि have भन्ने?
I have been.
I have been drinking.
I have भन्ने। छु भन्दा के भन्ने? Have. पछाडिबाट अगाडि आउने हो। र पिउँदै आइरहेकोलाई के भन्ने? पिइरहेकोलाई ड्रिङ्किङ, पिउँदै आइरहेकोलाई?
Drinking.
I have been.
Been.
I have been drinking.
Drinking.
Drinking milk.
I भनेको के हो? आई भनेको?
म।
म।
मैले, have.
मैले।
Have means?
Have छु।
To been drinking, पिउँदै आइरहेको।
पिउँदै आइरहेको छु।
अब दुधलाई के भन्ने? अब दुधलाई के भन्ने?
Milk, milk.
ए, पिउँदै आइरहेको छु भन्दा एमआइएलके मिल्क भन्ने।
मिल्क।
ओके, ल ल, लक्ष्मी म्याम म्युट गर्नुहोस् है। ल, ओके, मैले दुध पिउँदै आइरहेको छु। ल म्याम, फेरि भन्नुहोस् ल, म दुध पिउँछुलाई के भन्ने? म दुध पिउँछु। लक्ष्मी म्याम अनम्युट गर्नुहोस् है। म दुध पिउँछु, I drink.
I drink milk.
मैले दुध पिइरहेको छु।
I am drinking milk.
मैले अब छु, पिइरहेकोलाई ड्रिङ्किङ, दुधलाई मिल्क भन्ने है त। मैले दुध पिएको छु, अब छु भन्दा के लाग्छ?
I have I have drunk milk.
I have Drunk MILK
I have drunk milk.
अब मैले दुध पिउँदै आइरहेको छु, मैले भन्दा के भन्ने म्याम?
I have Have
I छु भन्दा have. पिउँदै आइरहेकोलाई?
Been drinking.
Been drinking, दुधलाई?
Milk, milk.
ए, ल, मैले दुध पिएँ म्याम। ल ल, भन्नुहोस् त ल, मैले भन्दा के भन्ने? मैले।
I
I पिएँ भन्दा?
Drink.
Not drink, drank.
Milk.
Drink.
Drank milk.
Drink, drink त यहाँ आइसक्यो नि म्याम। म दुध पिउँछु भन्दा पो।
ड्राङ्क।
अनि कुनै काम भयो भन्दाखेरि त ड्राङ्क लगाउनु पर्छ है। ल, मैले दुध पिइरहेको थिएँ, मैले
I
I was भन्ने कि ह्याड?
Was.
पिइरहेकोलाई के भन्ने?
ड्रिङ्किङ, ड्रिङ्किङ।
भन्ने, डिआरआइएनकेआइएनजी ड्रिङ्किङ भन्ने। दुधलाई के भन्ने?
मिल्क।
पछाडिबाट अगाडि आउने हो है। मैले भन्दा आई, थिएँ भन्दा वाज, ह्याड पनि हुन्छ, तर पिएको, पिउँदै आइरहेको भन्दाखेरि ह्याड हुन्छ, पिरहेको भन्दा वाज लाग्छ। ड्रिङ्किङ भनेको पिरहेको, दुधलाई एमआइएलके मिल्क। अर्को भन्नुहोस् म्याम, मैले दुध पिएको थिएँ, अब वाजले काम गर्दैन है।
I
I थिएँ भन्दा
had
अरू पिएको भन्दा drunk
drunk drunk milk.
अब यहाँ वाजले काम गरेन। मैले दुध पिउँदै आइरहेको थिएँ, ल भन्नुहोस्, मैले दुध पिउँदै आइरहेको थिएँ।
I had been drinking milk.
I had been drinking Milk.
Milk.
ठिक छ नि, होइन? अब फ्युचरमा जाउँ है त। ल, म दुध पिउने छु, के हुन्छ होला भन्नुहोस् त। ल, म दुध पिउने छु।
I
I
will
will भनेको नेछु।
नेछु ड्रिङ्क
ड्रिङ्क पिउने छु।
मिल्क।
मिल्क। म दुध पिउने छु। मैले दुध पिइरहेको हुनेछु।
I I will will be
I I will will be भनेको हुनेछु है। Will be भनेको हुनेछु। Will drink, will go भनेको पिउने छु। Will drink पिउने छु, will go जानेछु, will play खेल्ने छु। यस्तो भन्दा विलको प्रयोग will plus verb one. Will be भनेको हुनेछु, ल हुनेछु। Will have माने पनि हुनेछु हुन्छ है। मैले दुध पिइरहेको हुनेछु भन्दाखेरि will be लाग्छ, नत्र will have. पिइरहेकोलाई drink MIL Milk.
drinking milk.
ल, मैले दुध पिएको।
सर, कसरी पिइरहेकोलाई चाहिँ बिन सर, अलिक भन्नु न मलाई।
हजुर।
पिइरहेको बी भयो नि सर?
होइन, बी भनेको होइन, बी भनेको हुनेछु, हुनेछु।
have been हुँदैन यहाँ?
हुनेछु।
Will be भनेको हुनेछु।
Thank you.
हुनेछु भन्दा will be भएको, पिइरहेकोलाई त ड्रिङ्किङ नै भन्छ। अब चाहिँ will have, हुनेछुलाई will have लाग्छ। हुनेछु भन्दाखेरि कि त will be कि त will have हो। पिएको, पिउँदै आइरहेको भन्दा will have लगाउने, पिइरहेको भन्दा will be. ल, मैले दुध पिएको हुनेछु, के हुन्छ होला? मैले दुध पिएको हुनेछु।
I I will have drunk
I will DRUN drunk milk.
Milk.
पिउँदै आइरहेको हुनेछु, यहाँ हुनेछु है, यो मिस्टेक भएको छ अलिकति। पिउँदै आइरहेको हुने छु भन्दाखेरि यहाँ के हुन्छ होला? ल, पिउँदै आइरहेको हुनेछु।
I will
I will
have been drinking milk.
यहाँनिर अलिकति मिस्टेक भएको थियो। यहाँ पनि हुनेछु भन्दा will have नै लाग्छ। I will have. पिउँदै आइरहेकोलाई been Been drinking.
sir.
Been.
Been MILK milk.
Drinking.
पिउँदै आइरहेको हुनेछु भन्दा will have been drinking. Will have भनेको हुनेछु, पिउँदै आइरहेकोलाई बिन ड्रिङ्किङ, दुधलाई एमआइएलके मिल्क भन्ने है त। ल, thank you, thank you so much.
Okay, sir. Thank you, sir.
Thank you. ल, Indira ma'am, please you can unmute. अब नेगेटिभ सेन्टेन्सेस बनाऊ हामीले। कुनै काम गर्दिनँ भन्दा don't plus verb one. He she it छ भने डजन्ट प्लस भर्ब वान। कुनै काम हुँदैन भन्दा he she it's र सिङ्गुलर सब्जेक्ट छ, डजन्ट प्लस भर्ब वान, नत्र don't plus verb वानको युज गरिन्छ। ल इन्दिरा म्याम, म दुध पिउँदिनँ।
I don't.
I don't
I don't have.
Drink milk है।
Yes.
म त्यहाँ आउँदिनँ। I don't come there.
I don't come there.
म उसलाई विश्वास गर्दिनँ। I don't believe him. यसरी कुनै काम गर्दिनँ भन्नु पर्यो भने सुरुमा आफूलाई भन्नु पर्यो आई, त्यसपछि गर्दिनँ भन्नु पर्यो भने I don't plus verb one, don't plus verb one. म पानी पिउँदिनँ, म पानी पिउन्न भन्नुहोस् त ल ma'am.
I don't drink
drink water. हो, don't पछि ड्रिङ्क लगाइदिने, कुनै काम गर्दिनँ भन्नु पर्यो भने। म बाहिर जान्न।
I don't go there. Go outside.
I don't Go outside अथवा go there. म त्यो बाहिर जान्न, म I don't go outside. म आन्दोलनमा जान्न। I don't go to the movement.
I don't
Movement, yeah. I don't go to the
movement.
Movement. ल, यसरी कुनै काम गर्दिनँ भन्दा don't plus verb one लगाइदिने है त। अब मैले कुनै काम गरिरहेको छैन भन्दाखेरि के भन्ने अब? Am not plus verb four. मैले भन्दा के भन्ने ल भन्नुहोस् ल। मैले I छैनलाई के भन्ने? Have not भन्ने कि एम not? यहाँ am not.
Have and not.
Have not पनि हुन्छ, तर have not हुनलाई पिएको छैन, कुनै काम गरेको छैन वा गर्दै आइरहेको छैन भन्दाखेरि have not लगाउने हो। कस्तो अवस्थामा have not लगाउने? Have not माने पनि छैन भन्ने हुन्छ है।
Yes.
तर त्यहाँ कस्तोमा छैन? एको, एका, एकी अथवा कुनै काम गरेको छैन वा गर्दै आइरहेको छैन भन्दा, छैन भन्दाखेरि have not पनि हुन्छ। नत्र मैले छैन भन्दा I am not भन्ने, उसले छैन भन्दा he is not, तिनीहरूले छैनन् भन्दा they are not.
Okay.
है, जस्तो मैले पिइरहेको छैन भन्दा के हुन्छ अब?
He is not.
मैले।
I have not.
I have not होइन, पिइरहेको छैन, गरिरहेको छैन भन्दा। मैले पिइरहेको छैन, मैले दुध पिइरहेको छैन भन्दा I am not
I am not drinking
drinking milk.
Milk.
मैले दुध पिएको छैन।
I am.
सुन्नु न, अब एमले काम गर्दैन ma'am.
I haven't.
कुनै काम भइरहेको छैन भन्दा मात्रै एमले काम गर्छ।
I have.
भइरहेको छैन भन्दा एम लगाउने हो है। भइरहेको छैन।
होइन।
Am not, I am not drinking. उसले पिइरहेको छैन, he is not drinking. तिनीहरूले पिइरहेका छैनन्, they are not drinking. Is am are plus not plus भर्बले भइरहेको छैन है।
Yes.
र मैले दुध पिएको छैन, I have
I have not drinking
drunk milk.
Milk.
I have not drunk milk. मैले दुध पिएको छैन।
I have not drunk milk.
मैले दुध पिएको छैन भन्दा I have not drunk milk. छैन भन्दाखेरि have not हुन्छ, छैन भन्दाखेरि एम not. पिइरहेको छैन भन्दा I am not drinking, पिएको छैन भन्दा I have not drinking. Have not भनेको छैन, पिएकोलाई ड्रङ्क भन्छ, दुधलाई मिल्क भन्छ।
सर, I haven't हुने हुन्न के हुनु मिल्दैन?
I haven't भन्न पनि मिल्छ। I haven't, छोटकरीमा I haven't भन्न सक्नुहुन्छ। I haven't.
I haven't.
सकियो। एमन्ट भन्न चाहिँ मिल्दैन फेरि, एमन्ट हुँदैन, एम not नै भन्नुपर्छ। ह्याभलाई चाहिँ ह्याभन्ट गर्न मिल्छ। नेक्स्ट, मैले दुध पिउँदै आइरहेको छैन। ल भन्नुहोस्, यहाँ पनि अब छैन भन्दाखेरि एम not भन्ने कि ह्याभन्ट?
Haven't.
I haven't. पिउँदै आइरहेको भन्ने।
haven't.
ल भन्नुहोस्, पिइरहेकोलाई त ड्रिङ्किङ, पिउँदै आइरहेकोलाई?
I have not been drinking milk.
पिउँदै आइरहेकोलाई बिन ड्रिङ्किङ भन्ने।
Been drinking.
खाँदै आइरहेकोलाई बिन इटिङ भन्ने। इट लगाउने, आइएनजी लगाइदिने है। बिन राखिदिने अनि भब वानमा आइएनजी लगाइदिने, भबमा आइएनजी फर्म लगाइदिने है। पिउँदै आइरहेको छैन भन्दा I haven't been drinking milk.
Been drinking.
Next, अब मैले दुध पिइनँ, मैले कुनै काम गरिनँ।
सर, जस्तो अब यहाँ ह्याड भयो भने चाहिँ पिसकेको जान्छ है?
त्यो आउँदैछ, त्यो आउँदैछ अब पास्टमा। अहिले हामीले प्रेजेन्ट कन्टिन्युसमा don't plus verb one, don't, doesn't, don't, don't, doesn't plus verb one गर्दिनँ। Is am are not plus verb four गरिरहेको छैन। Hasn't, haven't plus verb three गरेको छैन। Hasn't, haven't plus been plus verb four गर्दै आइरहेको छैन। अब मैले दुध पिइनँ, मैले कुनै काम पिउन्न भन्दा I don't drink भन्यौँ हामीले। कुनै काम गर्दिनँ भन्दा don't plus verb one है।
हजुर।
म गर्दिनँ भन्नुपर्दा, अरूको कुरा छोडौँ, पहिला आफ्नो कुरा। म गर्दिनँ भन्दा I don't drink, म पिउँदिनँ। मैले गरिनँ भन्नु पर्यो भने डिडन्ट प्लस भर्ब वान लगाइदिने।
Didn't.
जस्तो मैले मैले पिइनँ भन्दा अब हामीले डिडन्ट लगाइदिने।
I didn't drink milk.
I didn't drink milk. हेर्नुहोस् न, पिइनँ, मैले पिइनँ, म गइनँ, मैले खाइनँ, म झुटो बोलिनँ। I didn't lie. अथवा मैले ढाँटिनँ भन्दा I didn't lie, I didn't go, म गइनँ। I didn't help, मैले सहयोग गरिनँ। त्यस्तो हुन्छ, डिडन्ट प्लस भर्ब वान। अब अर्को, मैले दुध पिइरहेको थिइनँ भन्दा?
थिइनँ।
I weren't हुन्छ।
I wasn't.
I was.
Wasn't.
I wasn't भन्ने।
सर, I अनि उसमा चाहिँ उ लाग्ने भने होइन त?
केमा? आईसँग ह्याडन्ट पनि हुन्छ तर।
प्रश्नमा मात्रै हो सर, त्यो क्वेसनमा मात्रै हो।
के को?
Wasn't drinking milk.
जस्तो तपाईँले यो I wasn't हुन्छ सर यसमा चाहिँ
किन भन्दा वाजन्ट र ह्याडन्ट लगाउने।
सुन्नु न, वरन्ट भनेको त they, we, you, they र प्लुरल सब्जेक्टसँग हो त वेरन्ट त। I, he, C, इटसँग त वाज नै लाग्छ।
ए अँ, sorry sorry sorry.
I was हुन्छ, he was, she was, it was. र सिङ्गुलर सब्जेक्ट छ भने वाज हुन्छ। वेयर लाग्ने भनेको त युसँग, वीसँग, देसँग र प्लुरल सब्जेक्टसँग वेयर लाग्छ। यसरी थिइन थिइनँ भन्नु पर्यो भने वाजन्ट। के हुनु पर्यो यहाँ? ड्रिङ्किङ, यस्तो भर्ब फोर हुनु पर्यो। यहाँ डिआरयुएनके छ भने त अब फेरि पिएको भन्दाखेरि त फेरि वाजन्टले काम गर्दैन। यहाँ पनि थिइनँ छ, यो वाक्यमा पनि थिइनँ भन्ने छ, यहाँ पिरहेको थिइनँ छ, यहाँ पिएको थिइनँ। आखिर दुवैमा थिइनँ भन्ने छ नि त, होइन र?
हजुर।
दुवैमा छ थिइनँ, तर यहाँ वाजन्ट कस्तो अवस्थामा लगाउने भन्दा जब यो पिरहेको भन्नु पर्यो है, खाइरहेको, हिँडिरहेको, पढिरहेको, डुलिरहेको, यस्तो रहेको अथवा पिउँदै, खाँदै, हिँड्दै, डुल्दै भने पनि हुन्छ। खासमा अब पिइरहेको, खाइरहेको होइन, यस्तो कुनै काम भइरहेको थिएन भन्दा वाजन्ट, अन्यथा भएको थिएन वा हुँदै आइरहेको थिएन भन्दा ह्याडन्ट।
Hadn't.
अब मैले दुध पिएको थिइनँ भन्दा के भन्नु पर्यो? I hadn't Verb three
Hadn't.
Hadn't Milk.
drunk. Drink होइन, ड्रङ्क। पिएको भन्दाखेरि त ड्रङ्क हुन्छ। ल, मैले दुध पिउँदै आइरहेको थिइनँ।
I hadn't been drinking
been drinking milk है त। के भनेको यो?
मैले दुध
मैले ह्याडन्ट भनेको थिइनँ, पिउँदै आइरहेकोलाई
been drinking.
Been drinking, दुधलाई के भनिन्छ?
Milk.
Milk भनिन्छ। हेर्नुहोस् है, यसरी मैले पिइरहेको थिइनँ भन्दा I wasn't drinking, पिएको थिइनँ ह्याडन्ट ड्रङ्क, पिउँदै आइरहेको थिइनँ ह्याडन्ट बिन ड्रिङ्किङ। पिउने छैन के भन्ने ल? I will not.
I will not.
I will not drink. अघि पिउने छु भन्दा I will drink, पिउने छैन भन्दा I will not drink milk हुन्छ।
I will not drink.
हो, कुनै काम गर्ने छैन भन्ने बित्तिकै will not लगाइदिने। यो ने छैन भनेको म जाने छैन, I will not go tomorrow, म भोलि जाने छैन। He will not help me, उसले मलाई सहयोग गर्ने छैन। They will not come, तिनीहरू आउने छैनन्। यसै आफूले केही गर्ने छैन भन्ने बित्तिकै म भोलि यस्तो गर्ने छैन भन्दा I don't भन्ने होइन। I don't drink भनेको त म पिउँदिनँ भनेको, I did not drink भनेको मैले हिजो पिइनँ भनेको। म भोलि पिउने छैन भन्दा I will not drink भन्नुपर्छ। ल, हुनेछ भन्दाखेरि will be र will have, हुने छैन भन्दा will not गर्नु पर्यो। मैले दुध पिइरहेको हुने छैन कसरी हुन्छ? I will not
Not be drink
be drinking Milk.
milk.
हुने छैन भन्दा will not be भन्ने। पिइरहेको त ड्रिङ्किङ आइहाल्यो, दुधलाई मिल्क भन्छ, यो पछाडि जान्छ। यसरी हुने छैनलाई के भन्दो रहेछ? Will not be अथवा will not have, दुईटा। Will not have पनि हुने छैन हुन्छ, तर भइरहेको हुने छैन भन्दाखेरि will not be, हुने छैनलाई will not be, भइरहेको हुने छैन, भएको हुने छैन वा हुँदै आइरहेको हुने छैन भन्दा मात्रै will not have लगाउने हो। जस्तो मैले दुध पिएको छैनलाई के भन्ने? I will
I will not have drink milk.
not have drunk म पोखरा गएको हुने छैन।
I will not
will not have gone to Pokhara.
Gone Pokhara.
Gone to Pokhara है त। पिउँदै आइरहेको हुने छैन, यहाँ पनि will not have लाग्छ। I will
Will not have
I will have been not have been
I will not have been been drinking. Yeah, I will not have been drinking milk. मैले दुध पिउँदै आइरहेको हुने छैन। यसरी will not have भनेको हुने छैन। अर्थात् हुने छैनलाई हामीले दुई तरिकाले, यहाँ पनि हुने छैन, यहाँ पनि हुने छैन, यहाँ पनि हुने छैन। हुने छैन, कुनै काम हुने छैन भन्दा, भइरहेको हुने छैन भन्दा will not be लाग्छ। जस्तो पिइरहेको हुने छैन, ड्रिङ्किङ आएकोले will not be. भएको हुने छैन, जस्तो पिएको हुने छैन, खाएको हुने छैन, गाएको हुने छैन, लाएको हुने छैन, हिँडेको हुने छैन, कमाएको हुने छैन, यस्तो भन्नु पर्यो भने will not have लाग्छ हुने छैन भन्दा है।
अर्को हुँदै आइरहेको हुने छैन, कमाउँदै आइरहेको हुने छैन, खाँदै आइरहेको हुने छैन, बस्दै आइरहेको हुने छैन, यस्तो भन्नु पर्यो भने will not have लाग्छ। यहाँ पनि हुने छैन भन्दा पिउँदै आइरहेकोलाई बिन ड्रिङ्किङ, दुधलाई के भन्छ? मिल्क भन्छ। ल, thank you ma'am, thank you Indira ma'am, thank you so much.
Welcome, sir.
ल Prem sir, Prem please you can unmute. Prem, ल प्लिज, के हुन्छ होला? हामीले दुध पिउनेछौँलाई के भन्ने? पिउँछौँ भन्दा अब यो त क्वेसन मार्क भयो, हेर्नुहोस् त। पिउँछौँ भन्दा के भन्ने? पिउँछौँ।
तिमीले दुध पिउँछौ?
तिमीले दुध पिउँछौ रहेछ ल।
Do you drink milk?
Do you drink milk भन्ने। पिउँछौ भन्ने बित्तिकै कसैलाई हामी के गर्छौ भन्दा do you plus verb one लगाइदिने। Do you drink milk? तिमी त्यहाँ जान्छौ? Do you go there?
There.
है, तिमीले मलाई सहयोग गर्छौ? Do you help me? Do you help me भन्ने है त। तिमीले मलाई सहयोग गर्छौ। तिमीले दुध पिइरहेका छौ भन्दा के भन्ने?
Are you drinking milk?
अब छौलाई आर भन्ने है त यहाँ, किनकि यहाँ अगाडि यु छ। तिमीले भन्दा आर भन्ने, उसले भनेको भए यदि यहाँ इज भन्थ्यो है, छ भन्दा इज, छौ भन्दा आर। अब फेरि अगाडि आउनु पर्यो हामी, are you, are you. अब फेरि पछाडि पिइरहेकालाई के भन्छ? Are you drinking, DRINKING drinking, दुधलाई MILK milk भन्छ। Are you drinking milk भयो, ठिक छ। Are you drinking milk भन्न पर्यो। तिमीले दुध पिएका छौ भन्दा कसरी भन्ने? तिमीले दुध पिएका छौ भन्दा अब फेरि यहाँ आरले काम गर्छ त?
गर्दैन।
गर्दैन।
Have.
एको एकाले आउने बित्तिकै ह्याभ लगाइहाल्न पर्यो हामीले। के भन्नु पर्यो?
Have you
Have you
Have you drink?
पिएकालाई के भन्छ? Have you drunk MILK milk भन्ने हो। तिमीले दुध पिउँदै आइरहेका छौ, पिउँदै आइरहेका, फेरि पनि छौलाई आर भन्ने कि ह्याभ भन्ने?
Have.
Have लगाउने। Have you, have you
Been drink milk?
हेर्नुहोस् है, छौलाई ह्याभ भन्छ, तिमीले भन्दा यु, अन्तिमबाट सुरु गर्नुपर्छ, अन्तिमबाट फेरि सुरुमा आउनुपर्छ, have you भयो। अब यहाँ पिउँदै आइरहेका मेन भर्बमा जाने, पिउँदै आइरहेका भन्दा बिन ड्रिङ्किङ हुन्छ। दुधलाई के भन्ने? मिल्क भन्ने। अब यही तरिकाले हामीले पास्ट टेन्सको बनाउन सक्छौँ। ल, पिउँछौ भन्दा डु, पियौ भन्दा
Did.
Had.
Did लाग्छ, ह्याड होइन।
Did sir. A did sir.
You drink
पियौ भन्दा did लाग्छ। Did you
Drink.
Drink Drink milk भन्ने।
Drink.
Did you drink milk?
Did you drink milk? ल, पिइरहेका थियौ भन्दा वाज लगाउने कि ह्याड लगाउने?
Had.
Had you हुन्छ।
Had you
पिइरहेका थियौ भन्दा पिइरहेका थियौ भन्दा वाज।
Piइरहेका
सुन्नुहोस् एकैछिन पालो पालो गरौँ ल, एकछिन प्रेम सरले भन्नुहोस्।
Was. Was you drinking milk?
Was you drinking भन्ने, पिइरहेका भन्ने छ नि, कहाँ ह्याड लाग्नु यस्तोमा? पिइरहेको भन्ने बित्तिकै त वाज लागिहाल्छ, सरी वर लागिहाल्छ, युसँग वाज हुँदैन।
Were.
WRE were you भन्नुपर्छ है। We you देशसँग वर लगाउने, वाज नलगाउने। एक्लै भए पनि सिङ्गुलर भए पनि युलाई वर, युसँग वर नै लाग्छ। Were you DRINKING drinking MILK milk भन्ने है त। वर you drinking milk भन्न पर्यो।
एक्सक्युज मी सर, मेरोमा आवाज नै आएन, म एकचोटि लिभ गरेर फेरि आउँछु है।
हस् हस्। ल, के हुन्छ होला?
Were you drinking milk?
यस, अब वरले काम गर्दैन। वाज वेयरको प्रयोग त कुनै काम भइरहेको थियो भन्दाखेरि मात्रै वाज वेयर लगाउने हो। भएको थियो र हुँदै आइरहेको थियो भन्ने बित्तिकै ह्याड लगाइहाल्न पर्छ। कुनै काम भइरहेको थियो, पास्ट कन्टिन्युसमा वाज वेयर लाग्छ, नत्र ह्याड लाग्छ। जस्तो अब तिमीले दुध पिएका थियौ भनेपछि यो ह्याड गराउने, तिमीले भन्दा युले।
Had you drink milk?
Had you drunk भन्ने हो।
A drunk milk.
Had you DRUNK drunk milk भन्ने। र अन्त्यमा के भन्ने? अब पिउँदै आइरहेका थियौमा पनि ह्याड लाग्छ, वाज होइन। के हुन्छ होला?
Had.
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 हेर्नुहोस्, थियौ भन्दा
You been.
पिइरहेका थियौ, ह्याड होइन होला।
तिमीले भन्दा यु नै, यहाँ पनि ह्याड लाग्छ। पिउँदै आइरहेकोलाई के भन्ने ल भन्नुहोस्, पिउँदै आइरहेको।
Been.
Been drinking, been DRINKING drinking. Had you been drinking milk भन्ने।
Have you been drinking milk?
हो, हेर्नु न, पिइरहेको भन्दा मात्रै वर लगाउने हो। पियौ भन्दा did you drink भन्ने, पिइरहेका थियौ भन्दा वर you drinking लगाइदिने। पिइरहेकालाई ड्रिङ्किङ भन्छ, थियौबाट वाक्य बन्छ, वरबाट।
सर, पिइसकेकोलाई ह्याड भयो नि होइन सर, होइन?
पिसकेका थियौ अथवा पिएका थियौ भनेको पिसकेका थियौ भन्न खोजेको, यहाँ ह्याड लाग्छ, त्यस्तो हुन्छ। ल, thank you, thank you sir, Prem sir. ल निर्मल शर्मा, ल प्लिज हजुरले अनम्युट गर्नुहोस् त। ल निर्मल शर्मा, निर्मल सर, तिमी दुध पिउने छौ भन्दा, अब पिउने छौ भन्दा डुले पनि काम गरेन, पिउँछौ भन्दा डुबाट सुरु गर्ने, पियौ भन्दा डिडबाट, अब पिउने छौ भन्दा केबाट सुरु गर्ने, केबाट?
Would, sir?
विलबाट, विलबाट। Will you.
Will you.
WILL, will you.
Will you.
Will you drink.
Drink milk?
मिल्कबाट भन्ने, will you drink milk भन्ने। तिमीले दुध पिइरहेका हुनेछौ, ल हेर्नुहोस्, अब फेरि यहाँनिर पिइरहेका हुनेछौ भन्यो।
हुनेछ, had sir.
Will you be भन्ने, will you be, WI
Will be, will you be.
पिइरहेकालाई
Drinking milk.
DRIN Drinking, MILK.
Will you be drinking milk?
यसरी हुनेछौ, तिमीले हुनेछौ भन्दा will you be, पिइरहेका भन्दा ड्रिङ्किङ, दुधलाई एमआइएलके मिल्क। तिमीले दुध पिएका हुनेछौ।
Will you.
Will you.
Will you have been.
Will you have.
Have drunk a milk? A.
Will you have drunk milk? तिमीले दुध पिएका हुनेछौ भन्दा will you have drunk milk भन्ने। हुनेछौलाई अब यहाँ will you have भन्ने, यहाँ हुनेछौलाई will you be लाग्छ। पिइरहेका भन्दा हुनेछौलाई will you be.
Okay sir.
पिएका भन्दा will you have लाग्छ। पिएकालाई ड्रङ्क, दुधलाई मिल्क। तिमी गएका हुनेछौ, तिमी त्यहाँ गएका हुनेछौ, यहाँ पनि will you ह्याभबाट सुरु गर्ने, will you have gone there भन्ने।
Gone there.
तिमीले दुध पिउँदै आइरहेका हुनेछौ।
Will you have
Have
been drunk a milk, drinking a milk?
Milk भन्ने।
पिउँदै।
Will you have been drinking milk भन्ने। तिमीले दुध पिउँदै आइरहेका हुनेछौ भन्दा will you have been drinking milk है त। ल ल, thank you ma'am, thank you so much.
Sir.
ल, any one of you please could you try? हजुरहरूले एकचोटि सर र प्रयास गर्न सक्नुहुन्छ। ल, I will try भनेर आउन सक्नुहुन्छ। ल।
I will try.
Okay Sambita, okay ल, म दुध पिउँछु।
I drink milk.
Good. मैले दुध पिइरहेको छु।
I am drinking milk.
मैले दुध पिएको छु।
I have drunk milk.
मैले दुध पिउँदै आइरहेको छु।
I have been drinking milk.
मैले दुध पिएँ।
मैले दुध पिएँ। I drank milk.
I drank.
I drank milk.
मैले दुध पिइरहेको थिएँ।
I was drinking milk.
I was drinking milk. मैले दुध पिएको थिएँ।
I had drunk milk.
I had drunk milk. मैले दुध पिउँदै आइरहेको थिएँ।
I had been drinking milk.
म दुध पिउने छु।
I will drink milk.
म दुध पिइरहेको हुनेछु।
I will be drinking milk.
मैले दुध पिएको हुनेछु।
I will have drunk milk.
मैले दुध पिउँदै आइरहेको हुनेछु।
I will have been drinking milk.
ल, thank you ma'am, thank you so much. Next, ल नेगेटिभ ल प्लिज वुड you try?
Welcome.
सजिलो छ, हामी एउटा सेट गरौँला फेरि। ल गायत्री म्याम।
सर, म त पुरै कन्फ्युज भएँ।
ल म दुध पिउँछु। ल कन्फ्युज हुनुहुन्छ भने ठिकै छ। अहिले हामी एउटा प्र्याक्टिस गर्छौँ एउटा सेट है त। ल गायत्री म्याम।
Yes, sir.
म दुध पिउँदिनँ।
I don't drink milk.
मैले दुध पिइरहेको छैन।
I am not drinking milk.
मैले दुध पिएको छैन।
I पिएको, I haven't drink milk.
यस, मैले दुध पिउँदै आइरहेको छैन।
I haven't drinking milk.
Been drinking.
I have been हुन्छ।
Haven't been drinking milk. मैले दुध पिइनँ।
मैले I don't drink milk.
पिइनँ, त्यो त पिउँदिनँ भयो। पिइनँ, हिजो पिइनँ।
पिइनँ, I
मैले हिजो दुध पिइनँ भन्दाखेरि त डन्टले काम गर्दैन। I didn't drink milk. कुनै काम गरिनँ भन्दा डिडन्ट प्लस भर्ब वान लगाउने हो।
ओके।
मैले खाइनँ भन्दा I didn't it. मैले खेलिनँ, I didn't play. मैले दुध पिइरहेको।
I wasn't drinking milk.
I wasn't, good. थिइनँ भन्दा वाजन्ट लाग्छ, पिइरहेको भन्दा drinking. I wasn't drinking milk. मैले दुध पिएको थिइनँ।
I hadn't drunk milk.
हो, थिइनँ भन्दा अब hadn't, I hadn't drunk milk. मैले दुध पिउँदै आइरहेको थिइनँ।
I wasn't drinking milk.
पिउँदै आइरहेको भन्दा वाजन्ट होइन।
I wasn't के भन्छ I have
I hadn't भन्ने हो।
I hadn't been drinking milk.
म दुध पिउने छैन।
I will not drink milk.
Will not drink. मैले दुध पिइरहेको हुने छैन।
I will not drinking milk.
I will not be drinking milk.
Be पनि लाग्छ हो सर?
हुने छैन। हिजो हामीले प्र्याक्टिस गरेको है यो सबै।
म हिजो क्लास जोइन भएको थिइनँ सर, अनि त्यही भएर अलिकति।
भएर पनि लास्टमा
फेरि म अलिक पहिलादेखि यसैमा कन्फ्युज हुन्छु।
भएका साथीहरू पनि 20 जना हुनुहुन्थ्यो लास्टमा, 20-21 जना। पहिला 27 जना जति हुनुहुन्थ्यो, पछि 18-19 जना हुनुहुन्थ्यो हिजो। त्यो कम्ती क्लासमा फुल टाइम बस्नु पऱ्यो, हामी बस्ने गरौँ सकेसम्म, काम परेको अवस्था बाहेक है त। नत्र भिडियो पनि त हेर्न सकिन्छ, छुटिहाले पनि केही छैन, भिडियो हुन्छ। छुटेको दिनको भिडियो एकचोटि भिडियो हेर्ने गर्नुहोस्। हिजोको क्लासमा सबै छ त्यहाँ। यो वाक्यहरू हामीले एक सेट नै बनाएको छौँ। नेगेटिभ त बनाएको छैन, अफर्मेटिभ। मैले दुध पिइरहेको हुने छैन भन्दा I will not be drinking milk भन्ने, हुने छैनलाई will not be. अरू, मैले दुध पिएको हुने छैन।
I will not have drunk milk.
I will not have drunk milk. मैले दुध पिउँदै आइरहेको हुने छैन।
I will not be drinking milk.
I will not have been drinking milk. ल, thank you ma'am, thank you so much. ल इन्ट्रोगेटिभमा ल अलिकति कन्फ्युजन नभएको साथीहरूले अनम्युट गर्नुहोस् है, ढुक्क म सक्छु भन्ने साथीहरू।
Thank you sir.
यसको छ, हामी यसमा यो वाक्य कसरी बनाउने, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ। ल यदि हस्, गुड, प्रयास गर्नुहोस्।
सर, म गर्छु।
ल अहिले भर्खर लेखेको एन्सर हो नि त यो, यसमै हामी कन्फ्युजन त हुनु भएन। बिग्रियो पनि के हुन्न। तिमी दुध पिउँछौ, तिमी दुध पिउँछौ भने।
ए, तिमी दुध पिउँछौ। Do you have drink milk?
Do you drink भन्ने, do you drink.
Do you drink milk? Okay.
Do you plus verb do you plus verb.
तिमीले
Do you go, तिमी जान्छौ। Do you play, तिमी खेल्छौ। तिमी पिउँछौ भन्दा do you drink भन्ने, दुधलाई अन्त्यमा मिल्क। तिमीले दुध पिइरहेका छौ।
अनि तिमीले दुध पिइरहेका छौ।
Are you drinking milk?
Are you drink milk?
तिमीले दुध पिइरहेका
Are you drinking milk?
है, तिमीले दुध पिएका छौ।
Have you drunk milk?
Have you drink
Have you drunk?
Have you drink sir कस्तो हुन्छ?
Have you drunk milk?
Have you drink milk, sir?
Have you drunk? तिमीले दुध पिउँदै आइरहेका छौ।
Drunk milk.
Have you been drinking milk?
Have you been drinking milk?
Have you been drinking milk?
है त। नेक्स्ट, तिमीले दुध पियौ भन्दा के भन्ने?
Did you drink milk?
Did you drink milk भन्ने।
तिमीले दुध पिरहेका थियौ?
Were you drinking milk?
Were you drinking milk?
यो भन्दा वेयर लाग्छ हैन, तिमीले
I भने वास हुन्छ।
Were was were plus subject plus verb हुन्छ। Were you drinking milk हुन्छ। तिमीले दुध पिएका थियौ?
Have you drink milk?
Had you drink milk? Drunk milk?
Had you, sir म किन यस्तो कन्फ्युज हुन्छु?
तिमीले दुध पिउँदै आइरहेका थियौ?
Have
Had you been drinking milk?
Had you been drink milk?
तिमीले दुध पिउनेछौ? Will you drink milk?
Will you drink milk?
तिमीले दुध पिरहेका हुनेछौ?
Will you
Will you be
Will you be drinking milk?
तिमीले दुध पिएका हुनेछौ? Will you have drunk milk?
Milk sir मलाई आएको छ तर कस्तो म तपाईँ हाँसै कन्फ्युज हुन्छु कि।
ल ल, यसको हामी थोरै प्र्याक्टिस गर्छौँ। अहिले हामी टोटलमा त जान्नौँ, तर हामीलाई सेन्टेन्स बिचबिचमा बनाइराख्नु पर्ने भएकोले हिजो हामीले अफर्मेटिभ सेन्टेन्स कसरी बन्छ भनेर affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन भनेका के के हुन् भनेर प्र्याक्टिस गरेका थियौँ। तथापि हामीले अहिले प्रोनाउन्सिएसन रुल पढ्दैछौँ। प्रोनाउन्सिएसन रुलमा पनि अथवा हामीले जुनसुकै च्याप्टर पढ्दा पनि अलिअलि सेन्टेन्स बनाउन हामीले जान्नै पर्ने भएकोले यसलाई हामीले हिजो थोरै बिचमा प्रोनाउन्सिएसन रुल्सलाई रोकेर यो बिचमा यो सेन्टेन्स मेकिङ, सेन्टेन्सेस भनेको के हो, सेन्टेन्स कसरी बन्छ भनेर प्र्याक्टिस गरिरहेका छौँ। आज पनि हामी यसलाई थोरै प्र्याक्टिस गर्छौँ, त्यसपछि हामी अन्य विषयवस्तुमा जान सजिलो हुन्छ। अब हामीले हिजो छलफल गरेको समय कति किसिमको हुन्छ? समय कति किसिमको हुन्छ? ल प्लिज पहिला हामी समयमा जाउँ।
वर्तमान, भविष्य र फ्युचर।
समयमा जाउँ। समय कति किसिमको हुन्छ भन्ने विषयमा जाउँ।
तीन प्रकार हुन्छ।
तीन प्रकारको छ। ल ल, पिन गर्नुहोस् पहिला, प्लिज पिन गर्नुहोस् हजुरहरूले, अनि यसो छलफलै गरेर लेखौँ। ल, did you pin?
Yes, sir.
Excuse me sir, म एउटा कुरा भनौँ?
भन्नुहोस् न म्याम। ल पिन गर्नु।
यो अहिले हामीले जुन पढ्यौँ नि सर,
हजुर।
जस्तै यो मैले दुध पिइरहेको छु भन्नु पर्यो भने I am drinking milk भन्यो, अनि मैले दुध पिएँ भन्दा I have भन्यौँ नि सर। यो हजुरले अहिले जुन यो लेखाउनु भएको छ नि हामीलाई होमवर्क दिनुभएको हो, यसबाट अहिले हजुरले भने जस्तो यो सर चाहिँ एकचोटि भनिदिन्छु न सर, हामीलाई सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई अलिकति त्यो चाहिँ।
ल ल, त्यसैमा जाँदैछु म। ल यसरी पिन गर्नु, हामी एउटा सेट प्र्याक्टिस गर्छौँ, त्यसपछि प्रोनाउन्सिएसनमा जाउँ। आज हामी एउटा सेट प्र्याक्टिस गर्छौँ। ल यसलाई बायाँतर्फ सार्नुहोस् र पिन गर्नुहोस् है त। पिन गर्नुभयो? ल व्हाइट बोर्ड पिन।
Yes sir.
त्यसपछि म्युटमा बस्नुहोस्। अब सोध्नु परेको खण्डमा हामी छलफल गर्न सक्छौँ, अन्यथा नबोल्दैन होला है त। ल ट्याक्कै यहाँ हेर्नुहोस्। अब हामीले खासमा समय तीन प्रकारको भन्यौँ हामीले हिजो पनि छलफल गरेको यो विषयवस्तुमा है। र हामीले हिजो वाक्यका कति प्रकार हुन्छन् भनेको थियौँ? कति प्रकार?
पाँच प्रकार।
AFFIR, अलि माथि नै लेखौँ है, हजुरहरूले पनि लेख्नुहोस्, तर अब अट्छ कि अट्दैन, एउटै पानामा अलिक गाह्रो होला। त्यो डबल पेज गराएर लेख्नुहोस् न, यस्तो तिनवटा रेखा होइन, यसरी तान्नुहोस्, एउटा पेजमा बिचबाट तान्नुहोस्, अर्को पेजमा पनि बिचबाट तान्नुहोस् है त। यसरी लेख्नुहोस्। जस्तो यस्तो छ भने यसरी बिचबाट तान्नुहोस् रेखा, यता पनि बिचबाट तान्नुहोस्। हुन त तिनवटा कोलम चाहिन्छ हामीलाई। ल पहिलो हामीले अफर्मेटिभ भनेर लेख्नुहोस्, AFFIRMATIVE affirmative भनेर लेख्नुहोस्। के भनेको यो अफर्मेटिभ भनेको?
सकारात्मक।
सकारात्मक वाक्य।
अर्को वाक्य के हुन्छ भने हामी तिनवटामा मात्रै जाउँ है। नेगेटिभ भने के?
नकारात्मक।
नकारात्मक।
अर्को INTRRO
interrogative.
Interrogative.
TIV interrogative प्रश्नार्थक। ल हामीले के बुझौँ पछि जम्मा पाँच प्रकारको छ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन अहिले छोड्नुहोस्।
प्रश्न।
हिजो हामीले अफर्मेटिभ वाक्यहरू कसरी बन्छ फुल्ली प्र्याक्टिस गरेको छौँ हामीले।
AFFIRMATIVE, AFFIR offer हुन्छ, MATIV मेटिभ, अफर्मेटिभ भनेको सकारात्मक लेख्नु हुन्छ है।
सकारात्मक।
नेगेटिभ भनेको
नकारात्मक।
नकारात्मक। इन्ट्रोगेटिभ भनेको
प्रश्नवाचक।
प्रश्नार्थक। यतिमा जानुहोस्, हुन्छ है। जस्तो अब हामीले अब यसलाई धर्का तानेर बन्द गर्नुहोस्, यस्तो गर्नुहोस्। ल, बनाउनु भयो यो?
Yes sir.
वाक्यहरू अफर्मेटिभ लेख्नुहोस्, नेगेटिभ दुई पेज जान सक्छ, मैले अघि भने अनुसार एउटा पेजको ठ्याक्कै आधाबाट गर्नुहोस्, अर्को पेज पछाडि नबुझेका केही कुराहरू छन् भने हजुरको चारवटा बन्यो होला यस्तो कोलम, अन्त्यमा केही नबुझेका कुराहरू वर्डहरू रफ बनाउनुहोस् अन्तिमकोलाई है त। अन्तिमकोलाई हजुरहरूले रफ बनाउनु भयो हुन्छ। ल, अब समय हामीले कति प्रकारको हुन्छ भनेको थियौँ हामीले? प्रेजेन्ट।
तीन प्रकारको।
तीन प्रकारको।
Present,
Present, past and future.
Present भनेको वर्तमान।
वर्तमान काल।
भनेको यसलाई प्रेजेन्ट लेख्नुहोस् ल। अब प्रेजेन्टमा बनाउँ त ल। प्रेजेन्टमा बनाउँदा वर्तमान समयमा, अथवा यसलाई अगाडि पनि लेख्न सकिन्छ प्रेजेन्ट, नत्र ठिक छ, यसैमा लेख्नुहोस् ल। प्रेजेन्ट I I I I I I गरेर समय तीन प्रकारको। वर्तमान समयमा हामीले यसमा चारवटा एक्सन हुन्छ हो। के के हुन्छ ल? के के हुन्छ?
Present,
Present, past, past continue र
त्यो त छोड्नुहोस्, अहिले हामी त्यो टेन्स पढ्दै छैनौँ। हामीले मात्र वाक्य, अफर्मेटिभ वाक्य कसरी बन्छ, नेगेटिभ कसरी, इन्ट्रोगेटिभ कसरी।
Present simple, present continuous,
simple present.
प्रेजेन्टमा चारवटा चारवटा बन्छ ल।
present perfect.
के के बन्छ ल भन्नुहोस् त। जस्तो
प्रेजेन्ट कन्टिन्यू।
भात खान्छु, भात खाइरहेको।
कुनै काम गर्छु भन्दा के भन्ने? कुनै काम गर्छु भन्दा?
गर्छु, गरेको, पाँचवटा हुन्छ।
गर्छु, गरिरहेको छु, गरेको छु, गर्दै आइरहेको छु।
गर्दै गर्दै आइरहेको छु र गरेको हुनेछु।
ल ल, ठिक छ। अब चारवटा जाउँ है। म अङ्ग्रेजी सिक्छुलाई के भन्ने ल भन्नुहोस् ल। म अङ्ग्रेजी सिक्छु।
I learn
I learn English.
I learn English. ल लेख्नुहोस्, I learn English लेख्नुहोस्। आउँदैन भने ब्राकेटमा पनि लेख्नुहोस्, I learn English.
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 Language चाहिँ पर्दैन।
हुन्छ है। प्रेजेन्ट टेन्समा यता पनि यो पनि प्रेजेन्ट हो। अब यसलाई नेगेटिभ बनाउने। I learn English भनेको के हो?
I don't learn.
म अङ्ग्रेजी सिक्छु। आउँदैन भने ब्राकेटमा म अङ्ग्रेजी सिक्छु हेर्नुहोस् है। त्यसमा भन्छ यो आई भनेको के हो? सब्जेक्ट हो कि होइन?
सब्जेक्ट हो।
आई भनेको सब्जेक्ट, लर्न भनेको के? Verb one, verb.
Verb one.
English भनेको अब यदि सूत्र बनाउने भएपछि हामीले सुन्नु, subject plus verb one, verb five plus object भयो कि यो है।
अब्जेक्ट।
म भयो, हेर्नुहोस्, म अङ्ग्रेजी सिक्छु।
यसमा चाहिँ
सिक्दिनँ भन्दाखेरि अब हामीले यो लर्नलाई सिक्दिनँ भन्दा अर्को नेगेटिभको वान नम्बरमा I don't learn English भन्नुपर्छ। I don't learn English. English ENG मात्र लेख्दा पनि हुन्छ, बुझिहालिन्छ, चेन्ज हुँदैन। I don't learn English भन्ने, यो भनेको म अङ्ग्रेजी सिक्छु, यो भनेको म अङ्ग्रेजी सिक्दिनँ।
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 सिक्दिनँ। अब म अङ्ग्रेजी सिक्छु र भन्नु पर्यो भने के भन्ने ल?
Do I learn?
Do I learn English?
Do I learn English भन्ने। यो तिनवटा वाक्यलाई हेर्नुहोस् है। अब बाँकी यो भित्र सूत्र बनाउने कि अर्को गर्ने कि नेपालीमा ट्रान्सलेसन गर्ने कि त्यो हजुरको जिम्मा। जे होस्, यो भनेको अफर्मेटिभ वाक्य भयो प्रेजेन्ट टेन्सको, यो पनि प्रेजेन्ट टेन्सको नेगेटिभ भयो, यो पनि प्रेजेन्ट टेन्सको के भयो? इन्ट्रोगेटिभ भयो।
इन्टरोगेटिभ।
वाक्य म अङ्ग्रेजी सिक्छु भन्दा subject plus verb one, verb five plus object लाग्छ। आईसँग भर्ब वान भयो यहाँ। HE SHE CIT it हुन्थ्यो भने LERNS हुन्थ्यो है। I learn English.
I, we, you, देसँग learn, he, C, इटसँग LERNS learns हुन्छ। फेरि ख्याल गर्नुहोस् है, यो लेख्नु पर्दैन, बुझ्नुहोस्। I, we, you, they सँग के हुन्छ? भर्ब वान हुन्छ। भर्ब वान हुन्छ है। अब लर्नको पाँचवटा रूप त थाहा छ नि, के के होला भन्नुहोस् त ल। भर्ब वान के हुन्छ लर्नको, यो पनि बुझ्नु पर्यो पहिला त। लर्न भनेको सिक्नु, भर्ब टू सिक्यो भन्दा के हुन्छ?
Learn.
LERNED learn भनेको हुन्छ। एकदम बुझ्नुहोस् है, यो नेपालीमा मैले लेखेको, हजुरहरूले बुझ्नु।
Learn, LERNED,
learn भनेको सिकेको, हुनु, भर्ब वान भनेको हुनु। एकछिन सुन्नुहोस्, कतिपयलाई यहाँ यो कुरा थाहा छैन। कुनै कुरा हुनुलाई भर्ब वान भनिन्छ। कुनै कुरा भयो भन्दा भर्ब टू, जस्तो LERN learn सिक्नु, लर्न सिक्यो। कुनै कुरा भएको भन्दा LERNED learn, यसलाई भर्ब थ्री भनिन्छ, सिकेको। कुनै कुरा भइरहेको भनेको भर्ब फोर। भर्ब वान माने हुनु, भर्ब टू भनेको भयो, भर्ब थ्री माने भएको, भर्ब फोर माने भइरहेको। लर्न माने सिक्नु, लर्न माने सिक्यो, लर्न माने सिकेको, लर्निङ माने सिकिरहेको। अब भर्ब फाइभ भनेको हुन्छ, LERNS learn सिक्छ हो। यो भर्ब वान र भर्ब फाइभ लगाउने हो यहाँ। I learn इङ्ग्लिसमा आईसँग, वीसँग, युसँग, देसँग भर्ब वान लगाउने हो, हिसँग, सीसँग, इटसँग भर्ब फाइभ लगाउने हो। म सिक्छु भन्दा I learn, हामी सिक्छौँ we learn, तिमी सिक्छौ, तपाईँ सिक्नुहुन्छ you learn, तिनीहरूले सिक्छन् they learn. यिनीहरूसँग LERN learn verb one लाग्छ। उसले सिक्छ भन्दाखेरि उयो LERNS लाग्छ भर्ब फाइभ। उसले सिक्छ भन्दाखेरि he learns, उनले सिक्छिन् she learns, यसले सिक्छ it learns, LERNS learns लगाउनुपर्छ। यसरी कुनै काम हुन्छ भन्दा हैन, जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा I learn English, सिक्दिनँ भन्दा फेरि I don't learn English. जुनसँग verb one लाग्छ त्योसँग डन्ट लगाउने, जुनसँग भर्ब फाइभ लाग्छ त्योसँग डजन्ट लगाउने है त, डजन्ट प्लस भर्ब वान। ल जे होस्, अब अहिले हामी के बुझ्नु पर्यो? I learn English भनेको के रहेछ? म अङ्ग्रेजी सिक्छु। I don't learn English, म अङ्ग्रेजी सिक्दिनँ। Do I learn English, म अङ्ग्रेजी सिक्छु र हुन्छ। ल नम्बर टूमा जाउँ न। ल के हुन्छ? ल सिक्छु पछि के भन्ने? सिक्छु पछि के भन्ने?
सिकिरहेको छु।
सिकिरहेको छु कसरी भन्ने? ल भन्नुहोस् त। ल सिकिरहेको छुलाई के भन्ने?
I am learning English.
I am learning English भन्ने। सिक्छु भन्दा लर्न, सिकिरहेको छु भन्दा I am learning. अब सिकिरहेको छैन भन्दा के भन्ने होला? I am
not learning English.
Learning English लेख्नुहोस् है। नेपालीमा पनि लेख्न सक्नुहुन्छ। I am not learning English भनेको कुनै काम भइरहेको छैन भन्दा is am are plus not plus verb one. आईसँग am भयो, he भएको इज, यहाँ दे हुन्थ्यो भने आर हुन्छ, देसँग आर लाग्छ। अर्को बनाउनुहोस् ल। मैले अङ्ग्रेजी सिकिरहेको छु र भन्दा एम अगाडि आउँछ, के हुन्छ ल? Am I
Am I learning English?
Learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु र भन्दा यो भयो एम I learning English भयो, यो भयो। यसरी मैले अङ्ग्रेजी सिकिरहेको छु लाई हामीले subject plus is am are plus verb four plus object. मैले अङ्ग्रेजी सिकिरहेको छु। ल अर्को नम्बर थ्रीमा सिकेको छु भन्दा के भन्ने? यो लर्न, यहाँ एम लर्निङ भयो। अब यो लर्नलाई के गर्ने हामीले?
I have.
Have learn, have लर्न्डमा लैजाने। ल लेख्नुहोस् हजुरहरूले पनि, अर्थ आउँदैन भने लेख्नुहोस्। Have learned भनेको सिकेको छु।
म लर्न भनेको सिक्छु, एम लर्निङ माने सिकिरहेको छु, have learn भनेको सिकेको छु। आई माने म, इङ्ग्लिस माने अङ्ग्रेजी, यो त अरू त हामीलाई थाहा छ। Don't learn भने के?
सिकेको छैन।
अह।
सिक्दैन।
सिक्छुको त सिक्दिनँ पो होला त। सिक्छु को नेगेटिभ के हुन्छ हेर्नुहोस् न, नेगेटिभ।
I haven't learned English.
सिकिरहेको छैन।
सिक्छुको त सिक्दिनँ हुन्छ नि। सिकिरहेको छैन, सिकिरहेको छु भन्दा पो सिकिरहेको छैन होला त। पहिला यो बुझ्नुहोस्, I learn English भने के हो? म अङ्ग्रेजी सिक्छु। लर्न माने सिक्छु हो कि होइन?
Yes.
अनि यहाँ don't learn भन्दाखेरि अनि सिकिरहेको छैन कहाँ हुन्छ र? सिक्छुको त सिक्दिनँ होला त नेगेटिभ, होइन? इन्ट्रोगेटिभमा सिक्छु र होला त, सिक्छु र होला नि त। Do I learn English, म अङ्ग्रेजी सिक्छु र। अर्को के होला? I am learning इङ्ग्लिसको के हो?
म इङ्ग्लिस
अङ्ग्रेजी
म सिकिरहेको छु।
सिकिरहेको छु।
सिकिरहेको छुको नेगेटिभ एम not learning भनेको सिकिरहेको छैन होला नि त।
मैले
सिकिरहेको छैन।
छैन।
अनि यहाँ चाहिँ सिकिरहेको छु होला नि त।
सिकिरहेको छु।
यहाँ सिकिरहेको छु र, के मैले अङ्ग्रेजी सिकिरहेको छु र भने होला नि त।
हजुर।
हो, यस्तो पहिला यो अगाडिको बुझ्नुभयो भने पछाडिको गाह्रो हुँदैन। मैले have learn भने के? मैले अङ्ग्रेजी सिकेको छु,
सिकेको छु।
सिकेको छु।
सिकिसकेको छु, पहिले सिकिसकेको छु। अब यसको नेगेटिभ बनाउँदा के गर्ने?
I haven't learned English.
I haven't, I have not
Learn English, haven't भन्दा पनि हुन्छ। अब have not learn भन्नु र ह्याभन्ट लर्न भन्नु एउटै हो। अहिले अब हजुरहरूले सिधै ह्याभन्ट गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
I haven't learned English.
Haven't learn English के हो यो ह्याभन्ट लर्न भनेको?
मैले सिकेको छ।
सिकेको छैन।
मैले सिक्दिनँ।
मैले
म इङ्ग्लिस सिक्दिनँ।
मैले सिकेको सिक्दिनँ होइन, पहिला पहिला
सिकेको छैन।
सिकेको छैन। मैले अङ्ग्रेजी सिकेको छैन।
यहाँ सिकेको छु भन्ने अनि यहाँ सिक्दिनँ भन्न पाइन्न। सिकेको
मैले सिकेको छैन र।
म सिकेको छैन।
सेन्टेन्स चाहिँ बिग्रिँदैछ त।
अब तपाईँहरूले सूत्र बनाउन सक्नुहुन्छ। आई भने के हो? सब्जेक्ट। सब्जेक्ट प्लस अब हेल्पिङ भर्ब भनेको have, ह्याज, have, यहाँ ह्याज पनि हुनसक्छ, he C इटसँग ह्याज, ह्याज have plus यो भर्बको थर्ड फर्म हो, भर्ब थ्री प्लस अब्जेक्ट।
सब्जेक्ट।
सूत्र हेर्नुहोस् है। अब यहाँ के हुन्छ? Subject plus hasn't haven't plus verb three plus object भएको।
अब्जेक्ट।
ल यहाँ जानुहोस्। अब के हुन्छ? Have I
अब I learn English.
Have I not
Learn English.
I learn English.
हेर्नुहोस् है, यो प्रेजेन्ट टेन्स भन्छ यसलाई, वर्तमान कालको भयो भने। अब लास्ट चारवटा हो नि त, के होला अब? सिक्छु, सिकिरहेको छु, सिकेको छु, अब
सिक्दै आइरहेको।
सिक्दै आइरहेको छु।
सिक्दै आइरहेको छु। I have been
I have been learning
I have been
learning English.
Learning English.
ल लेख्नुहोस्, यस्तो अन्डरलाइन गर्नुहोस् अनि यहाँ सिक्दै आइरहेको छु भनेर लेख्नुहोस्, सिक्दै आइरहेको छु लेख्नुहोस्। I have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। अब यहाँ के हुन्छ होला?
I haven't been learning English.
I haven't been
Haven't been learning English.
Learning English. के भयो होला? सिक्दै आइरहेको छु, सिक्दै आइरहेको छैन। अब have अगाडि आई पछाडि के हुन्छ होला? Have I
Have I been learning?
Have I have been
been learning English हुन्छ। मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु र, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु र।
Have I been sir?
ल यसरी पहिले यसको अहिले अर्थ यसको मात्रै बुझ्नुभयो हुन्छ। जस्तो I learn English भने कि
म इङ्ग्लिस सिक्छु।
म इङ्ग्लिस सिक्छु। सब्जेक्ट पछि भर्ब वान लगाउने बित्तिकै हामीले कुनै काम गर्छौँ भने, जस्तो म सिक्छु भन्दा I learn, म जान्छु भन्दा के भन्ने? I go. म खेल्छु, म खेल्छु,
I go. I play.
I play.
I play Football. यसरी भर्ब वान लगाइदिने कि क्रियाको पहिलो रूप लाग्छ यहाँ।
कुनै काम गर्छु भन्दाखेरि हामीले क्रियाको पहिलो रूप, गरिरहेको छु भन्दा is am are plus verb हो, एम लगाइदिए। जस्तो I am learning English भनेको त मैले अङ्ग्रेजी सिकिरहेको छु। म भात खान्छु भन्दा के भन्ने? I eat rice.
I eat rice.
I eat rice.
मैले भात खाइरहेको छु, भात खाइरहेको अवस्थामा I am eating rice भन्ने।
I am eating rice.
है, भात खाइसकेपछि हात धुन जाने बेला के भन्ने? I have eaten rice भन्ने।
I have eaten rice.
यस्तो कन्डिसन। अब भात खानुभन्दा अगाडि I eat rice भनेर भात खान सुरु गर्नु पर्यो। भात खाइरहेको अवस्थामा I am eating rice भन्नु पर्यो। भात खाएर हात धुन जाने बेलामा के भन्नु पर्यो?
I have eaten rice.
Rice भन्नु पर्यो कि भात खाने मन छैन अब मलाई, I have eaten rice, मैले खाइसकेको छु भात। भोक नलाग्दासम्म I have eaten rice भन्न पाइयो। काम पहिले भइसकेको हुन्छ, असर पछिसम्म हुन्छ। यसमा 3 नम्बरमा अर्को 4 नम्बर, प्रेजेन्ट टेन्सको अर्को 4 नम्बर भनेको I have been learning English. अब I have been eating rice भन्यो भने मैले पहिल्यैदेखि भात खाँदै आइरहेको छु। ए I have been living here भनेको म पहिल्यैदेखि यहाँ बस्दै आइरहेको छु। I have been living here for 10 years. यो त कुनै काम विगतदेखि हुँदै आइरहेको र अहिले पनि भइरहेको अवस्थामा यो प्रयोग हुन्छ। Has have plus been plus verb हो। यसरी verb 1 verb 5 is am are plus verb 4 has have plus verb 3 र has have plus been plus verb 4 भन्छ यसलाई। कसैले कुनै काम गर्छ अथवा कुनै काम हुन्छ भन्दा भर्ब 1 भर्ब 5, भइरहेको छ भन्दा is am are plus verb 4, भएको छ भन्दा has have plus verb 3, हुँदै आइरहेको छ भन्दा has have been plus verb 4। चारवटा कुरा यहाँ प्रयोग भएको छ। चारवटा सूत्र हेर्नु प्रेजेन्ट टेन्सको। अब चारवटा सूत्र के के प्रयोग भयो? अहिले हामीले कुन कुन सूत्र प्रयोग गर्यौँ माथि?
सब्जेक्ट प्लस भर्ब 1 वा भर्ब 5 प्लस अब्जेक्ट।
हो, गुड। अब हजुरहरूले सूत्र आफै लेख्नुहोस्, तलतिर अन्डरलाइन गरेर माथि लेखेका वाक्यहरूको सूत्र के हुन्छ? सब्जेक्ट अब्जेक्ट सुन्नु, सब्जेक्ट अब्जेक्ट सब्जेक्ट अब्जेक्ट छोड्नु।
सब्जेक्ट प्लस
आई माने सब्जेक्ट थाहा छैन र आई भनेको म भन्ने हामी सबैलाई थाहा छ। इङ्ग्लिस माने अङ्ग्रेजी हामी सबैलाई थाहा छ। मात्र यहाँ भर्ब 1 भर्ब 5 माने कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ, भर्ब 1 भर्ब 5 लाग्छ। 1 नम्बरमा भर्ब 1 भर्ब 5 लगाएको हामीले। सब्जेक्ट अब्जेक्ट आइहाल्छ नि, किन subject object? Verb 1 verb 5 माने हुन्छ। अर्को जान्नुहोस्, is am are plus verb माने भइरहेको छ। क्रियाको रूप हुने हो कि चेन्ज? क्रियाको रूप चेन्ज हुन्छ, त्यति ख्याल गर्नुहोस्। अरू सब्जेक्ट अब्जेक्टको टेन्सनमा नजानुहोस्। क्रियाको अर्थ के हो? हुन्छ भन्दाखेरि कुन क्रिया प्रयोग हुन्छ? भर्ब 1 हुन्छ कि भर्ब 5 हुन्छ? अब यहाँनिर कुनसँग भर्ब 1 गर्ने, कुनसँग भर्ब 5 गर्ने, त्यो कुनसँग भर्ब 1मा एसइएस लाग्यो भने भर्ब 5 हुन्छ, यसरी बुझ्नुहोस् पहिला है। भर्ब 1ले कुनै काम हुनु भन्ने जनाउँछ, क्रियाको पहिलो रूप हो भर्ब 1 भनेको। यसले कुनै काम हुनु, अन्त्यमा नु आउने वर्डहरू भर्ब 1मा पर्छ। क्लियर हामी यसमा हुनु पर्यो पहिला। अन्तिममा नु आउने शब्दहरू यहाँ पर्छ, जस्तो खानु, जानु, बस्नु, हिँड्नु भन्छौँ त हामी। ए जियो गो, जानु हो, यो अन्तिममा नु आयो नि, यो भर्ब 1मा पर्छ। पिएलएवाई प्ले खेल्नु, अन्तिममा नु आयो नि, यो भर्ब 1 पर्छ। अब भर्ब 5 बनाउँदाखेरि जियोमा इएस लाग्यो, गोज भयो। प्ले खेल्नुको पिएलवाइएस प्लेज खेल्छ भयो। भर्ब 1मा एसइएस लगाइदियो भने भर्ब 5 भइहाल्छ। र यो दुइटैले के जनाउँदो रहेछ? भर्ब 1 र भर्ब 5ले हुन्छ भन्ने जनाउँदो रहेछ फेरि है। म जान्छु भन्दा I go, ऊ जान्छ भन्दा he goes, म खेल्छु भन्दा I play, उसले खेल्छ भन्दाखेरि he plays. Play र प्लेजको अर्थ त एउटै हुँदो रहेछ, हुन्छ भन्ने हुँदो रहेछ। अब भर्ब 1को प्रयोग हामीले I, we, you, they, verb 1, verb 5को प्रयोग he, she, it. जे होस्, अब अहिले I learn English लेख्नुभयो हजुरहरूले, मैले पनि यहाँ लेखिरहेको छु। I am learning English भनेको is am are plus verb 4 हो। यदि he भएको भए he is learning English हुन्थ्यो, आई भएर यहाँ एम लाग्यो। यदि आईको ठाउँमा दे भएको भए के हुन्थ्यो होला? They are
They are learning English.
कुरो खास कुरो भनेको पहिला यो बाहिरको I English छोडिदिनुहोस् कि यो बाहिरको बोक्रा छोडिदिनुहोस्, खाने गुदी हो, हामीले चिक्ने भनेको भित्री भाग हो। यो आई र इङ्ग्लिस भनेको यी बाहिरको बोक्रा जस्तै हो। यो त सब्जेक्ट जे पनि हुनसक्छ, अब्जेक्ट। मूल कुरा हामीले के हो यो कुरो चिन्नु पर्यो। क्रियाको खेल हुन्छ यहाँ। अब अर्को के छ थ्रीमा? I have learn English छ। यो भनेको के हो?
Has have plus verb 3।
यसले के जनाउँछ?
भएको छ।
भएको।
भएको छ जनाउँछ।
हो, सिक्ने भनेको यो। हामीले माथि एक्जाम्पल्स गरायौँ। अब यहाँ ह्याज have plus verb three भएको छ भनेको I have learned भने के भयो? अब मैले सिकेको छु भयो नि त।
सिकेको कुरा भएको कुरा।
कुनै एक्सन भएको छ यहाँ, मैले सिकेको छु, I have learned. He भएको he has learned, he she इटसँग त ह्याज हुन्छ त, उसले सिकेको छ, he has learned, यस्तो हुन्छ। अर्को नम्बर 4को सूत्र बनाउनुहोस् ल।
Has have plus been plus verb four.
Been plus verb four, यो भने के हो?
हुँदै आइरहेको।
भने हुँदै आइरहेको छ।
हुँदै हुँदै आइरहेको
कुनै पनि काम पहिलादेखि नै हुँदै आइरहेको छ।
आइरहेको छ।
यो सूत्र अब राख्नुहोस्, कण्ठ गर्ने भनेको यही हो। अब त्यो सिक्ने माध्यम भने यही हो। प्रेजेन्ट टेन्सका चारवटा सूत्र, यो माथि उदाहरण लेख्नुहोस्, तल चारवटा सूत्र लेख्नुहोस्। कुनै काम हुन्छ भन्दाखेरि भर्ब वान भर्ब फाइभ लाग्यो, यहाँ आइसँग लर्न लाग्यो। भइरहेको छ भन्दा is am are plus verb four लाग्छ, is am are plus verb four माने भइरहेको छ। भएको छ भन्दा ह्याज have plus verb थ्रीमा जान्छ क्रिया, ह्याज have plus verb three भएको छ। हुँदै आइरहेको छ भन्दा has have plus been plus verb फोरमा जान्छ क्रिया। ल अब यहाँ जाउँ न त। ल के हो हुन्छको? अब के हुन्छ हुन्छको उल्टो के हुन्छ? हुन्छको उल्टो बनाउने हो। अब हुँदैन,
हुँदैन।
हुँदैन भन्दाखेरि के गर्ने? ल ल बनाउनुहोस्। हुँदैन भने सूत्र के हो?
Do not, does not.
Don't, doesn't plus verb one. हुन्छ भन्दाखेरि भर्ब वान, भर्ब फाइभ हुन्छ भने don't, doesn't
Doesn't.
Plus verb one माने हुँदैन। कुनै काम हुँदैन भन्दाखेरि डन्ट र डजन्टमा एउटा छान्नु पर्यो, भर्ब वान लगाइदिनु पर्यो। डन्टको अभिभावक को को हो पहिला यो चिन्नुपर्छ। फेरि हामीले जहाँ पायो त्यहाँ डन्ट लगाएर पनि हुँदैन। I, we, you, they don't. ल यहाँ भइरहेको छैन भन्दा के गर्ने? Isn't,
Isn't,
I, we,
aren't plus
was, were.
यो भनेको के हो? भइरहेको छैन।
छैन।
एम नटमा मात्र एमन्ट भएन होइन? ल अब के छ? भएको छैन बनाउँदा के होला?
Have.
Hasn't, haven't गरिदिनुहोस्। Hasn't, haven't plus verb three गरिदिनुहोस्। के गर्ने? Hasn't,
Haven't, hasn't, haven't
haven't plus verb
plus verb three.
भएको छैन। ल अर्कोमा पनि यस्तो पनि त्यही गर्नुहोस् ल, सेम है। Hasn't, haven't plus been plus verb four, हुँदै आइरहेको छैन। ल लेख्नुभयो? के हुन्छ यहाँ फोन नम्बर यसमै लेखिदिउँ, यो सकियो। ल लेख्नुहोस्, के गर्ने फोन नम्बरमा? Hasn't, haven't plus been plus verb four, हुँदै आइरहेको छैन लेख्नुहोस्। ल यसको बनाउनुहोस्। यो भनेको के हो? Do I learn English भनेको के? Do plus के हो? ल बनाउनुहोस् ल। Do does plus subject plus V1। कुनै काम हुन्छ र भन्नु पर्यो भने यो हुन्छ, do does plus subject plus V1। जस्तो do I learn English भयो, उसले अङ्ग्रेजी सिक्छ र भन्दा डज he learn English हुन्छ।
नेक्स्ट अर्को के होला? यहाँ के हुन्छ? Is am are plus subject plus V4। कुनै काम भइरहेको छ र भन्नु पर्यो भने यो हुन्छ। भइरहेको छ भनेर क्वेसन सोध्नु पर्यो भने is am are plus subject plus V4। जस्तै यो 2 नम्बरको सूत्र बनाएको है हामीले। एमको ठाउँमा is am are आउन सक्छ, आई भनेको सब्जेक्ट, लर्निङ भनेको के हो? भर्ब। अब यसको बनाउनु ल, ह्याज have plus के हुन्छ सूत्र? सब्जेक्ट प्लस भर्ब 3। ल ल, के बनाउने हामीले? Has have plus subject plus verb 3। कुनै काम भएको छ र भन्नु पर्यो भने has have plus subject plus verb 3। यो माथिको 3 नम्बर हेर्नुहोस् अनि 3 नम्बरको सूत्र बनाउनुहोस्। हजुरहरूले आफैले बनाउने हो। यो सेन्टेन्स हामीले बनाइसक्यौँ माथि। अब हामीले स्ट्रक्चर हामी आफैले बनाउने प्रयास गर्ने हो। यो do I learn English भनेको के हो? Do does plus subject plus verb 1 भनेको यसको अर्थ हुन्छ र हुन्छ भनेर क्वेसन मार्क दिनु पर्यो। एम I learning English भनेको के हो? Is am are plus subject plus verb 4 हो, त्यही लेख्नुहोस्। Is am are plus subject plus verb 4 लेख्नुहोस् अनि यसको मिनिङ भइरहेको छ क्वेसन मार्क दिनुहोस्। अनि have I learn English भनेको के हो? ल, यसको सूत्र हामीले आफै बनाउने हो। पहिला हामीले सेन्टेन्स बनाउने प्रयास गर्नु पर्यो अनि योबाट यो कुन सूत्रमा आधारित छ अब यसको अध्ययन गर्नु पर्यो है। यो सूत्र भनेको has have plus subject plus verb 3मा आधारित छ। Has have plus subject plus verb 3 भएको छ, कुनै काम भएको छ भन्दा यो स्ट्रक्चरबाट सेन्टेन्सहरू बन्छ। अब यसमा जानुहोस्, has have plus subject plus been plus verb 4। Have I been learning English भनेको के हो? Has have plus subject plus been plus verb 4। कुनै काम हुँदै आइरहेको छ भनेर क्वेसन गर्नु पर्यो भने has have plus subject plus been plus verb 4। यसरी हामीले वर्तमान समयका वाक्यहरू बनाउन सक्छौँ। यो पनि अफर्मेटिभ कुन कुन वाक्यहरू बनायौँ हामीले? वर्तमान समयको कुन कुन वाक्यहरू? Affirmative, negative, interrogative. अब यसलाई हामीले के भन्न सक्छौँ? प्रेजेन्ट भनेर यहाँ माथि पनि लेख्न सक्छौँ, प्रेजेन्ट टेन्स भनेर लेख्न सक्छौँ। यसरी वर्तमान काल भनेको यो हुन्छ, Affirmative, negative, interrogative, present tense भन्न सक्छौँ यसलाई हामीले। यसरी प्रेजेन्ट टेन्सको अफर्मेटिभ वाक्य, नेगेटिभ वाक्य र इन्ट्रोगेटिभ वाक्यहरू बन्छ। ल ल, यसलाई हजुरहरूले यो सूत्रसहित सम्झिने प्रयास गर्नुहोस् र यसलाई हामी थप भोलि हामी पास्टको यसलाई प्र्याक्टिस गरौँला। ल, यदि क्वेसन्स, यसमा केही क्वेसन्स छ हजुरहरूको? सूत्र बनाउनु भयो नि सबैले?
Yes sir.
यो लेख्नुहोस् है, भर्ब 1 भर्ब 5 माने हुन्छ। उयो यो ब्राकेट अन्डरलाइन गरेको छ नि, यसलाई लिएको verb 1 verb 5, is am are plus verb 4। I am learning English भनेको is am are plus verb 4 भइरहेको छ। यो सूत्र एकदम अनिवार्य। त्यसै गरी I have learn English भनेको मैले अङ्ग्रेजी सिकेको छु, यो भनेको has have plus verb 3 भएको छ। त्यसरी I have been learning English भनेको मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, यो भनेको के रहेछ? Has have plus been plus verb 4 हुँदै आइरहेको छ भयो। त्यसै गरी I don't learn English भनेको के हो? यो don't doesn't plus verb 1 हुँदैन। अघि हामीले लेखिसकेका थियौँ, यो don't doesn't plus verb 1 हुँदैन। त्यसै गरी is not, isn't, am not अथवा is am are plus not plus verb 4 भइरहेको छैन, कुनै काम भइरहेको छैन। Hasn't haven't plus verb 3 भएको छैन। यो भनेको hasn't haven't plus been plus verb 4 हुँदै आइरहेको छैन। बनाउनु भयो नि यसको। Don't doesn't plus verb 1 हुँदैन, is am are plus not plus verb 4 भइरहेको छैन, hasn't haven't plus verb 3 भनेको भएको छैन।
Hasn't, haven't plus been plus verb four हुँदै आइरहेको छैन। अब यो भनेको do plus do does plus subject plus verb one हुन्छ। Is am are plus subject plus verb four भइरहेको छ। Has have plus subject plus verb three भएको छ। Has have plus subject plus been plus verb four हुँदै आइरहेको छ। भयो, ल आजलाई यति गरौँ है त। ल, thank you so much, have a nice moment.
Thank you, sir. Have a good night.
Thank you, good night.
Night.
हस्।
Good night.
Good night, sir.
Good night.
Good.